हामीले बदलाव गर्नुपर्ने कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु कि आज हामीले बितेको दिनहरूमा जो हाम्रो पुर्खाहरूले गरेको थियो, जुन हाम्रो आमा बाउहरूले गर्यो, जुन हामीले गरिरहेको छु, आज त्यो कुराहरूलाई हामीले चेन्ज गर्नुपर्छ। उदाहरणको लागि आज एउटा इक्जाम्पल म तपाईँहरूको अगाडि राख्न चाहन्छु, त्यो तपाईँहरूले पनि यसलाई निहाल्न सक्नुहुन्छ। के भने, उहिले उहिले जब गाई बाख्राहरू चराउँदाखेरि जब त्यो नोकरलाई मालिकले भन्थे अरे, तैँले त्यो मानेको पत्तालाई, त्यो मानेको पात हुन्छ नि, त्यो पत्तालाई मजाले यसरी थुङ्गा बनाएर चाहिँ त्यो दुध दुधै पिउँछस् होला तैँले है भन्दै त्यो नोकरलाई उसले गाली गरेको हुन्छ मालिकले। त्यति बेला त्यो मालिक, त्यो नोकरलाई चाहिँ थाहा हुँदैन। जब त्यो मालिकले उसलाई त्यो शब्द निकालेर गाली गर्छ, तब त्यो नोकरले थाहा पाउँछ, ओ यसो पो गर्नुपर्ने रहेछ भनेर उसले भोलिदेखि चाहिँ के गर्दो रहेछ, त्यो मालिकले अघि भनेको जस्तै गरेर अर्को दिन गएर त्यो मानेलाई दुना बनाएर उसले गाईको या त भेडाको जे पनि उसले दुध दुहेर उसले पिउँथ्यो अरे। यो उखानहरू तपाईँले सुन्नुभएको होला, यो भनाइहरू। त्यसरी नै आज फेरि पनि कतिजनाको भनाइ छ, जुन कुरो जसले यहाँबाट त्यो यताबाट त्यहाँ नजानु है, त्यहाँ गयो भने त्यहाँनिर राम्रो हुँदैन, त्यहाँ राम्रो ठाउँ होइन त्यो, त्यहाँ नजा भन्यो भने उसलाई जहाँ नजा भनेको थियो उसलाई झन् अझै चासो हुन्छ भित्र, चासो भएर अरे त्यहाँ किन चाहिँ नजानु भन्यो, म पक्का जान्छु भनेर फेरि ऊ गएको छ। अनि यस्तै एक्जाम्पलहरू आज हामी सुनेर आज हामी होसियार हुनुपर्छ। आज हाम्रो आउँदो पिँढीहरूलाई हामीले के सिकाइरहेको छौँ, हाम्रो छोराछोरीहरूलाई, हाम्रो आउँदो हाम्रो पुस्ताहरू जो हुन्छ नि, हाम्रो नाता नतिना, हाम्रो छोराछोरी, हाम्रो पुस्ताहरू, आउँदो पुस्ताहरूको जेनेरेसनहरूको लागि आज हामीले यो कुराहरूमा हामी सावधान हुनुपर्छ। आज तपाईँ हामी यो कुरालाई हामीले सावधान हुनुपर्छ। अनि कतिवटा कुरोलाई हामीले त्याग्नुपर्छ, त्यसलाई हामीले हटाउनुपर्छ। ए मेरो बाबुआमाले भनेको, मेरो पुर्खाले भनेको, मेरो बाजे बोजूले भनेको भनेर त्यही कुरोलाई हामीले लागू गऱ्यौँ भने आज त्यो कुरोले हामीमा, हाम्रो जीवनमा केही फाइदा ल्याएको छैन। यो हामीले आज बुझ्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू छ। र आज म तपाईँहरूलाई यही भन्न चाहन्छु यो भिडियोको माध्यमबाट कि आज हामीले जतिवटा कुराहरू लिनुपर्ने छ त्यसलाई लिएर, जो नलिनुपर्ने छ त्यसलाई नलिएर हामीले ब्यालेन्समा, एकदमै ब्यालेन्स गरेर आज हामी चल्नु बहुतै जरुरी छ। त्यसो गर्नाले हाम्रो छोराछोरीहरू, हाम्रो आउँदो पुस्ताहरू, आउँदो पिँढीहरू असल भएर जानेछ। जुन कुरा हामीले नगर भन्यो भने, एक्जाम्पलको लागि आज मैले पनि कुनै चिज मैले खान्न भन्यो भने त्यो माइन्डमा मेरो अझै झन् त्यो रेकर्ड भएर बस्छ कि खान्न खान्न भन्यो भने झन् त्यसलाई खानु मन लाग्छ। कुनै पनि कुरो होस्, कुनै पनि थोक होस्, तपाईँले खान्न भन्यो भने त्यसलाई तपाईँको माइन्डमा त्यो अझै रेकर्ड हुन्छ र त्यो तपाईँले दिनभरिमा त्यो सोचेर सोचेर त्यो खान्छै खान्छ। र त्यो प्रकारले बरु तपाईँले यो नेगेटिभ कुरोहरू हामीले ल्याउँदै नल्याउँ। हाम्रो शब्दहरूमा हामी चेन्ज गरौँ, हाम्रो सोचहरूमा चेन्ज गरौँ, हाम्रो उहिलेको हाम्रो बुढापाका, हाम्रो बाजे बोजूले भनेको कुराहरूलाई हामी चेन्ज गरौँ, निहालौँ। अनि आजको दुनियाँमा, आजको संसारमा आज कुन कुराले हाम्रो नानीहरू, हाम्रो आउँदो पुस्ता पिँढीहरू, उनीहरू भविष्यको लागि उनीहरू राम्रो हुन्छ, त्यो कुराहरूलाई हामी ख्याल राखेर त्यो कुरा आफ्नो परिवारलाई हामी सिकाउँ र अरूलाई पनि सिकाउँ, आफू पनि सिकौँ र देशलाई सुन्दर बनाऊ। हवस्, आजलाई यति। तपाईँले यो भिडियो हेरेर लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, सब्सक्राइब गरेर बेल आइकन बटन पनि दबाइदिनुहोस् होला। हवस्, खुसी बस्नुहोस्, पोजिटिभ रहनुहोस्।